माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
Bodhi HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
वाक स्वतन्त्रता छ भन्दै जथाभावी बोल्ने, लोकतन्त्रका नाममा मनपरी गर्ने, क्रान्तिका कुरा गरेर हिंसा फैलाउनेप्रति चुप लागेर नबस्ने प्रधानमन्त्रीको चेतावनी। निर्मला पन्तको हत्यारा पत्ता लगाएरै छोड्ने उद्घोष।
नेताहरुको स्वार्थ बाझिएपछि नेपाली कांग्रेसको विधानको टुंगो लागेन। देउवा पक्ष आफू बलियो बन्ने कसरतमा र पौडेल पक्ष त्यसको प्रतिपक्षमा भएका कारण विधान र भ्रातृसंगठनको निर्वाचन लगायतका विषय अझै अन्योलमा।
कमिसन वृद्धि लगायतको माग राख्दै नेपाल एलपी ग्यास उद्योग संघद्वारा आन्दोलनको घोषणा। सरकारलाई 10 दिने अल्टिमेटम। आफ्ना माग सम्बोधन नभए ग्यास आयात रोकिने र बिक्री बितरण बन्द हुने चेतावनी।
सुन तस्करीको सञ्जाललाई ध्वस्त पार्न सरकार सफल भएको गृहमन्त्री थापाको दावी। केही ठूला माछाहरु अझै पनि जालभन्दा बाहिर रहेका र तिनीहरूलाई समातेर जालमा ल्याउने प्रक्रिया जारी रहेको भनाई।
गण्डकी मेडिकल कलेजमा महिनौदेखि हडताल, पठन पाठन ठप्प, सम्बन्धित निकाय मौन। डाक्टर केसीले दिए 17औं अनसनको चेतावनी।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध 16 राज्यद्वारा मुद्दा दायर। ट्रम्पले अमेरिकी संविधान उल्लंघन गरेको र कांग्रेसको निर्णय गर्ने अन्तिम अधिकारमाथि राष्ट्रपतिको आदेश अवैध भएको उनीहरूको दावी।
र धनगढी प्रिमियर लिग DPL को फाइनलमा CYC Attariya Kathmandu Goldens 41 रनले पराजित।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एंकरिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका हरेक क्षेत्रमा समावेशी विकास भएको दावी गरेका छन्। समाजलाई सामाजिक न्यायको बाटोमा डोर्याउन सरकार तल्लीन रहेको भन्दै उनले केही भ्रम र कुसंस्कृतिको अन्त्य भइरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका गतिविधिलाई सरकारले नजिकबाट निहालिरहेको भन्दै धेरै समय चुप लागेर नबस्ने बताएका छन्। क्रान्तिकारी कुरा गर्दै जलविद्युत आयोजना बनाउन नदिने, आगजनी गर्ने, चन्दा आतंक फैलाउने काम देश डुबाउने खेल हो भन्दै प्रधानमन्त्री ओलीले यस्ता कुराप्रति सरकार चुप लागेर नबस्ने बताए। उनले वाक स्वतन्त्रता छ भन्दै जथाभावी बोल्ने र लोकतन्त्रका नाममा मनपर्ने गर्ने छुट कसैलाई पनि नभएको जिकिर गरे। मुलुकमा क्रान्तिका नाममा अशान्ति मचाउने, प्रगतिको बाटोमा जान नदिने, चन्दाका नाममा लुट मचाउने जस्ता राजनैतिक आवरणमा हुने गतिविधि नियन्त्रण गरिने उनको भनाइ थियो। उनले जनताले एउटा दललाई स्पष्ट बहुमत दिएकाले सरकारले त्यही अनुसार काम गर्ने समेत प्रश्न पारे। बिना कारण जनतालाई आतंकित बनाउने र अन्तर्राष्ट्रिय समुदायमा गलत सन्देश प्रवाह गर्ने खालका गतिविधि सरकारलाई मान्य नहुने उनको भनाइ थियो। उनले धर्मको नाममा प्रतिगमनको सपना नदेख्न पनि सुझाव दिएका छन्। मुलुक संघीय संरचनामा अभ्यस्त भइरहेको भन्दै प्रधानमन्त्री ओलीले प्रदेशको नामाकरणदेखि राजधानीका विषयमा धेरै विवाद नगर्न आग्रह गरे। राष्ट्रिय एकताको नीतिमा आधारित भएर अगाडि बढ्न उनको सुझाव थियो। प्रधानमन्त्री ओलीले निर्मला पन्त हत्याको घटनाले नेपालको अन्तर्राष्ट्रिय तहमै अपमान भएको बताएका छन्। उनले हत्यारा पत्ता लगाएरै छाड्ने दावी दोहोर्याउँदै गहिरो अनुसन्धान भइरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले सुदूरपश्चिममा देखिएको छाउपडी प्रथाको अन्त्य गर्न सरकारले ठोस योजना ल्याउने बताएका छन्। नेपालीहरूबीच भएको सामाजिक एकतामा फाटो ल्याउने प्रयत्न भइरहेको भन्दै उनले यसबाट विचलित नहुन सबैमा आग्रह गरे। सामाजिक विखण्डन ल्याएर त्यसमाथि व्यापार गर्ने प्रवृत्तिको अन्त्य गरिनुपर्नेमा उनको जोड थियो। नेताहरुको स्वार्थ बाझिएपछि नेपाली कांग्रेसको विधानको टुंगो लागेको छैन। देउवा पक्ष आफू बलियो बन्ने कसरतमा देखिएको छ भने पौडेल पक्ष त्यसको प्रतिरक्षामा भएका कारण विधान र भ्रातृसंगठनको निर्वाचन लगायतका विषय अझै अन्योलमा परेको हो। सुनौ यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी पासाङ डी शेर्पाबाट।
नेताहरुको स्वार्थ बाझिएपछि नेपाली कांग्रेसको विधानले अन्तिम रूप पाउन सकेको छैन। महासमिति बैठकले पारित गरिसके पनि शीर्ष नेताहरूको स्वार्थ नमिल्दा विधानलाई अन्तिम रूप दिन ढिलाइ हुँदै जाँदा अन्यल सिर्जना भएको छ। गत पुसको पहिलो साता सम्पन्न नेपाली कांग्रेसको महासमिति बैठकले अनुमोदन गरेको विधानलाई कांग्रेस केन्द्रीय समितिले अझै पारित गर्न सकेको छैन। विधान पारित गर्न पटक पटक केन्द्रीय समितिको बैठक बसे पनि नेताहरूको स्वार्थ बाझिएपछि अन्यल हुँदै आएको छ। महासमिति बैठकमा पार्टीका सबै तल्लो तहबाटै महासमिति सदस्य चुनिने व्यवस्था विधानमा राख्ने सहमति भएको थियो। तर केन्द्रीय समितिमा सबै महाधिवेशन प्रतिनिधि तल्लो तहबाट चुनिने कि निश्चित व्यक्ति सिधै प्रतिनिधि बन्न पाउने भन्नेमा शीर्ष नेताहरूबीच नै मतभेद छ। यसले गर्दा पटक पटक बसेको कांग्रेस केन्द्रीय समिति अनिर्णित बन्दै आएको छ। केन्द्रीय सदस्य नवीन्द्र राज जोशीले पार्टीको विधान र नेपाल विद्यार्थी संघको महाधिवेशनको विषय केही दिनभित्रै टुङ्गो लाग्ने बताएका छन्। केन्द्रीय सदस्यहरूले महाधिवेशन भएको 3 वर्ष पुग्नै लाग्दा समेत पार्टी सभापति शेरबहादुर देउवाले पार्टीका विभाग समेत गठन गर्न नसकेको आरोप लगाएका छन्। उनीहरूले सदस्यता वितरण तथा जिल्ला अधिवेशन सुरु गर्न माग गरे पनि सभापति देउवाले वास्ता गरेका छैनन्। केन्द्रीय सदस्यहरूले प्रादेशिक संरचनामा पार्टीलाई रूपान्तरण गर्न नसकेको, स्थानीय तहमा पार्टी समितिको समायोजन प्रक्रिया अघि नबढेको र सरकारको गलत कार्यशैलीको विरोध नगरेको आरोप लगाएका छन्। कांग्रेसमा अझै पनि संस्थापन र संस्थापन इतरका समूहबीच आआफ्नो स्वार्थले काम गरेको देखिएको छ। सभापति देउवा आफू बलियो बन्ने कसरतमा छन् भने पौडेल पक्ष त्यसको प्रतिरक्षामा छ, जसले गर्दा विधान र भातृ संगठनको निर्वाचन लगायतका विषय अझै टुङ्गो लाग्न सकेका छैनन्।
आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल एलपी ग्यास उद्योग संघले उद्योगहरूको यथार्थ सञ्चालन खर्च, ग्यास विक्रेताहरूको यथार्थ कमिसन, स्थानीय ढुवानी भाडा, उद्योगको कार्यगत नोक्सानी, बीमा खर्च, मुनाफा तथा विक्रेता वितरकको उचित मुनाफाका लागि तत्कालै एक समिति गठन गर्नुपर्ने र यसबारे अध्ययन गरी प्रत्येक वर्ष कमिसन र खर्च समायोजन हुनुपर्ने माग गरेको छ। अनाधिकृत रूपमा उद्योग सञ्चालनका लागि दिइएको इजाजत सम्बन्धन र अनुमति खारेज गर्नुपर्ने संघका महासचिव दिवान चन्दले बताएका छन्। अहिले सञ्चालनमा रहेका उद्योगहरू नै पर्याप्त रहेको भन्दै संघले अब नयाँ उद्योग आवश्यक नरहेको तर्क गरेका छन्। कुनै अध्ययन र छलफल बिना नै तराईका केही उद्योगलाई फरक बिक्री मूल्य कायम गरिएकोले त्यसबाट भएको क्षतिपूर्ति दिलाएर तराईका सबै स्थानका लागि एउटै बिक्री मूल्य कायम गर्नुपर्ने संघको माग छ। यस्तै संघले नेपाली नम्बर प्लेटका ग्यास बुलेट सञ्चालनका लागि कूटनीतिक पहल गर्नुपर्ने माग गरेका छन्। हाल भारतमा नेपाली व्यवसायीले निर्माण गर्न दिएका बुलेटहरू अलपत्र देखिएका छन्। भारत सरकारले विस्फोटको खतरा मुक्त प्रमाणित नगर्दा नेपाली व्यवसायीले किनेका बुलेटले ग्यास बोक्न पाएका छैनन्। यस्तै संघले 6-6 महिनामा निर्धारण हुने ग्यासको मासिक कोटा प्रमाणीकरण भएका सिलिन्डरका आधारमा तोक्नुपर्ने माग पनि अघि सारेको छ। ग्यास किन्दा बुझाउनु पर्ने पीडीओको रकम विद्युतीय माध्यम मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था गर्न पनि माग गरेको छ। ग्यास सिलिन्डर विस्फोट हुने क्षतिको बीमा सम्बन्धी आवश्यक नीति तत्काल कानूनमा नै व्यवस्था गर्नुपर्ने, एलपी ग्यास विनियमावली 2065 तत्काल संशोधन गर्नुपर्ने र स्थानीय तहहरूबाट लगाइएका करहरू हटाउनु पर्ने माग गरिएको छ। यदि आफ्ना माग पूरा नभए संघले फागुन 17 गतेदेखि ग्यासको पीडीओ खरिद नगर्ने घोषणा गरेको छ। फागुन 22 गतेदेखि एलपी ग्यासको लोडिङ बन्द गर्ने, फागुन 25 गतेदेखि आयात रोक्ने, फागुन 28 देखि उद्योगहरू समेत बन्द गर्ने संघले चेतावनी दिएको छ। यति गर्दा पनि सरकारले माग सम्बोधन नगरे फागुन 30 गतेदेखि सबै ग्यास डिपोहरू बन्द गरी आन्दोलनमा उत्रिने संघका महासचिव चन्दले बताएका छन्।
तपाई सुन्दै हुनुहुन्छ बोधि एचडी एफएम रेडियोको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online FM radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै माउन्ट मिडिया विश्व सेवाको इन्टरनेट रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू।
गृहमन्त्री रामबहादुर थापाले मुलुकको शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको बताएका छन्। राष्ट्रिय सभाको शून्य र विशेष समयमा राष्ट्रिय सभा सदस्यहरूले उठाएका समसामयिक विषयका बारेमा बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा जानकारी गराउँदै उनले शान्ति सुरक्षा कायम गर्न सरकार सफल रहेको बताएका छन्। उनले कञ्चनपुरकी निर्मला पन्तको बलात्कार पछिको हत्यामा संलग्नहरूको खोजी भइरहेको तथा अपराधी पत्ता लगाउन उदासीनता देखाउने प्रहरीमाथि पनि कारबाही भएको दावी गरे। उनले सुन तस्करीको सञ्जाललाई सरकारले ध्वस्त पार्न सफल भएको र सम्बन्धित अपराधीलाई कानुनी कठघरामा ल्याइएको बताएका छन्। सुनकाण्डको सवालमा ठूला माछा अझै नियन्त्रणमा किन आएनन् भनी सदस्यहरूले राखेको जिज्ञासा स्पष्ट नभएको भन्दै उनले प्रश्न गरे, ठूला माछा भनेर कसलाई भन्न खोज्नु भएको हो, अलि स्पष्ट भएन। कहीँ मन्त्रीहरूप्रति इंकित हो कि कुनै राजनैतिक नेतृत्वलाई इंकित गर्न खोज्नु भएको हो कि? गृहमन्त्री थापाले राजनैतिक आन्दोलनमा मृत्युवरण गरेका सर्वसाधारणलाई छिट्टै शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाइएको बताएका छन्। उनले यातायात क्षेत्रको सिन्डिकेट पनि कानुनी रूपमा अन्त्य भइसकेको भन्दै अन्य क्षेत्रमा देखिएको सिन्डिकेट पनि अन्त्य गर्दै लगिने स्पष्ट पारे। पूर्व राजदूत केशव झाको हत्याको अनुसन्धान चलिरहेको गृहमन्त्री थापाले बताएका छन्। सिंहदरबार प्रवेशलाई सहज बनाउन गृह मन्त्रालयले आवश्यक व्यवस्था मिलाउने काम गरिरहेको उनले स्पष्ट पारे। राष्ट्रिय सभा सदस्यहरू विशेष चन्द्रलाल, सरिता प्रसाई, कोमल ओली, अनिता देवकोटा, जितेन्द्र नारायण देव, रामप्रीत पासवान, रामनारायण बिडारी, बिन्दा देवी आले राणाले गृहमन्त्री थापाको वक्तव्यमा केन्द्रित केही प्रश्न गरेका थिए।
पोखरामा रहेको गण्डकी मेडिकल कलेज महिनौदेखि हड़तालमा परेर पठन पाठन नै ठप्प हुँदा समेत सम्बन्धित निकायको ध्यान नगएको भन्दै विद्यार्थीहरूले नियमनकारी निकायसँग आक्रोश पोखेका छन्। कलेजले मनोमानी ढंगले शुल्क उठाउँदै आएको विरोधमा कलेजको विरुद्धमा विद्यार्थीहरूले आन्दोलन थालेको लामो समय भइसक्दा पनि एकातिर अस्पताल प्रशासन मौन छ भने अर्कोतर्फ नियमनकारी निकाय कहाँ छ अत्तो पत्तो छैन। विद्यार्थीले केही समय अगाडि 4 बुँदे माग राखेर कलेज प्रशासन समक्ष ज्ञापन पत्र बुझाएका थिए, तर कलेज प्रशासनले व्यवस्था गरेपछि विद्यार्थी आन्दोलनमा उत्रिन बाध्य भएको उनीहरूले बताएका छन्। कलेजले मनपरी ढंगले लिएको बढी शुल्क फिर्ता गर्ने सम्बन्धमा पटक पटक विद्यार्थीले जानकारी गराउँदा पनि कसैको चासो गएको देखिँदैन। अतिरिक्त शुल्क तुरन्त फिर्ता गर्न, सरकारको निर्णय कार्यान्वयन गर्न, विद्यार्थीले तिरेको सम्पूर्ण रकमको बिल उपलब्ध गराउन, शुल्क भुक्तानीको विषयलाई लिएर विद्यार्थीलाई परीक्षामा सामेल हुन र परीक्षाफल हेर्नेमा रोक लगाउने काम कुनै पनि रूपमा नगर्न लगायतका माग राख्दा पनि कलेजले र सम्बन्धित निकाय मौन रहनुले मेडिकल शिक्षामा माफिया तन्त्र मौलाउँदै गएको र सरकारका जिम्मेवार निकायहरूले माफिया तन्त्रलाई थप ऊर्जा थपेको विद्यार्थीहरूको जिकिर रहेको छ। यसैबीच चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधारको माग राख्दै पटक पटक सत्याग्रह गर्दै आइरहेका डाक्टर गोविन्द केसीले 17औं अनसनको चेतावनी दिएका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै केसीले प्रबुद्ध नागरिकको आग्रहमा 16औं अनसनका कार्यक्रम केही समयलाई स्थगित गरेको बताउँदै उनले चिकित्सा शिक्षा विधेयकमा 15औं सत्याग्रहको बेला भएको सम्झौता अनुसार नै अगाडि बढ्न सरकारलाई ध्यानाकर्षण गराएका छन्। उनले 15औं सत्याग्रहमा सहमति गरिएका अन्य माग पनि अविलम्ब कार्यान्वयन गर्न माग गरेका छन्। गण्डकी मेडिकल कलेज लगायत अन्य विभिन्न कलेजले विद्यार्थीहरूसँग चर्को अवैध शुल्क असुलेको विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको डाक्टर केसीले बताएका छन्। अवैध शुल्क उठाएको विषयमा विद्यार्थी आन्दोलनमा उत्रिँदा समेत नियमन निकायले ध्यान नदिनु दुर्भाग्यपूर्ण हो, उनले भने। साथै हाल आन्दोलनरत विद्यार्थीको माग प्रति ऐक्यबद्धता जनाउँदै उनीहरूको माग अविलम्ब पूरा गर्न जोरदार माग गर्दछौं, उनीद्वारा जारी विज्ञप्तिमा भनिएको छ।
अब आजको अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका 16वटा राज्यले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध मुद्दा दायर गरेका छन्। उनीहरूले मेक्सिकोसँगको सीमा क्षेत्रमा पर्खाल लगाउन आपतकालीन लगाइएको विरोधमा मुद्दा दायर गरेका हुन्। ट्रम्पले अमेरिकी संविधान उल्लङ्घन गरेको ती राज्यले दावी गरेका छन्। कांग्रेसको अन्तिम निर्णय गर्ने अधिकारमाथि राष्ट्रपति आदेश अवैध भएको उनीहरूको दावी छ। कैयौं रिपब्लिकन नेताले आपतकाल घोषणाको निन्दा गर्दै आएका छन्। ट्रम्पको कदम खतरनाक र कार्यकारी असफलता दर्शाउने उदाहरण भएको बताइएको छ। California, Colorado, Connecticut, Delaware, Hawaii, Illinois, Maine, Maryland, Michigan, Minnesota, Nevada, New Jersey, New Mexico, New York, Oregon र भर्जिनिया राज्य मुद्दाका पक्ष हुन्। गृह मन्त्रालयले उक्त पर्खालबाट क्यालिफोर्निया र न्यू मेक्सिकोमा पर्ने वातावरणीय प्रभावको मूल्याङ्कन नगरेको भन्दै असन्तोष व्यक्त गरेका छन्। राष्ट्रिय वातावरण नीति कानून उल्लङ्घन गरिँदा समेत सम्बन्धित मन्त्रालय मौन बस्नु खतरनाक भएको ती राज्यको स्पष्टोक्ति छ। 16वटै राज्यका महान्यायाधिवक्ता डेमोक्रेटिक पार्टी निकटस्थ छन्। पर्खाल बनाउन कांग्रेसको स्वीकृति नमिलेपछि ट्रम्पले शुक्रबार आपतकाल घोषणा गरेका थिए।
अब आजको अन्तिम प्रसंग खेल समाचार सहकर्मी प्रवीण अधिकारीबाट।
CYC Attariya Dhangadhi premier league DPL को फाइनल प्रवेश गरेको छ। बुधबार सम्पन्न पहिलो क्वालिफायरमा काठमाडौँ गोल्डेन्सलाई 41 रनले पराजित गर्दै अत्तरियाले उपाधि भिडन्तमा आफ्नो स्थान सुरक्षित गरेको हो। यसअघि लिग चरण अन्तर्गत भएको खेलमा समेत अत्तरियाले काठमाडौँलाई 7 विकेटले पराजित गरेको थियो। अत्तरियाले जितका लागि दिएको 111 रनको लक्ष्य पछ्याएको काठमाडौँ 18.3 ओभरमा अलआउट हुँदै 69 रनमा खुम्चिएपछि अत्तरिया 41 रनले जित दर्ता गर्दै फाइनल प्रवेश गर्न सफल भएको हो। सामान्य विजयी लक्ष्य पछ्याएको काठमाडौँका ब्याट्सम्यानले सम्झन लायक प्रदर्शन गर्न नसकेपछि काठमाडौँ जारी प्रतियोगितामा अत्तरियासँग लगातार दोस्रो हार बेहोर्न बाध्य भएको हो। काठमाडौँका गौरव तोमरले सर्वाधिक 26 तथा कप्तान ज्ञानेन्द्र मल्ल र योगेन्द्र सिंह कार्कीले समान 11-11 रन बनाए। अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्क समेत छुन सकेनन्। काठमाडौँलाई 69 रनको स्कोरमा रोक्ने क्रममा सन्नी पटेलले 3 तथा कमल सिंह ऐरी, भुवन कार्कीले समान 2-2 विकेट लिए। यसअघि अत्तरियाले काठमाडौँ गोल्डेन्सलाई जितका लागि 111 रनको लक्ष्य दिएको थियो। फाप्ला क्रिकेटको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 110 रन जोडेको थियो। अत्तरियाका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 33 रन बनाए। यस्तै सन्नी पटेलले 28 तथा शुभेन्दु पाण्डेले 16 रन बनाए। काठमाडौँका अङ्कित।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल सिन्हा, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल सिन्हाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल सिन्हा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।